खान नहुनेका कुरा गर्ने हो भने आयोडिन अत्याधिक भएका खानेकुराहरू नखाने। समुद्री माछाहरू, सिविड भनेर अहिले धेरै छ, सुसीहरूको बाहिर लगाएको कालो परत, त्यो सिविड पनि नखाने। नोरी सिड्स पनि भन्छन् यसलाई, त्यो पनि सेवन नगर्ने। रातो मासुको सेवन नगर्ने, बोसो धेरै भएका मासु पनि नखाने, जस्तै बँदेल, सुँगुरको मासु, भैँसी, बङ्गुर यिनीहरूका मासु सेवन नगर्ने। आयोडिनयुक्त डेरी प्रोडक्ट्सहरू, पनिरमा पनि कति मात्रामा आयोडिन हुन्छ त्यसको पनि सेवन नगर्ने। आयोडिन भएका प्रोसेस्ड खाद्य पदार्थ पनि नखाने। टिनमा प्याक भएका मासु, प्याकेजिङ गरिएका माछाहरू भए, प्याकेजिङ गरिएको लेज, कुरकुरे, यो सबै जङ्क फुडहरूमा पनि आयोडिनको मात्रा एकदमै बढी हुन्छ। प्याकेजिङमा भएका जुसहरू नखाने, डिप फ्राई गरिएका खानेकुराहरू, समोसा, पकौडा, फ्रेन्च फ्राइज, अरू केही पनि तारेर बनाइएका चिजहरू नखाने। अल्कोहल नखाने, धुम्रपान नगर्ने। धेरै कफीले शरीर तातै बनाउँछ, गर्मी नै पैदा गर्छ, त्यो भएर कफी र चिया पनि नखाने। मैदाबाट बनेका खानेकुराहरू नखाने, फास्ट फुडहरू नखाने। Chow chow, burgers, pizza, chowmein, momo यी सबै खान मिल्दैनन्। अत्याधिक चिनी नखाने र चिनी धेरै भएका पेय पदार्थहरू पनि सेवन नगर्ने। कार्बोनेटेड ड्रिङ्क्सहरू, सोडाहरू, कोक, एनर्जी ड्रिङ्क्सहरू यिनको सेवन चाहिँ नगर्ने। प्याकेट बन्द खानेकुराहरू, बिस्कुट होला, ब्रेड होला, चिप्स होला, यिनीहरूको पनि सेवन नगर्ने। ग्लुटेनले पाचनमा समस्या ल्याउन सक्छ यति बेलामा, त्यही भएर ग्लुटेनको पनि कम प्रयोग गर्ने। प्रोसेस्ड फुड र कार्बोहाइड्रेट्सहरू कम सेवन गर्ने। अब यस्तै जीवनशैलीमा चाहिँ आफूले के के सुधार गर्न सकिन्छ त? शीतल जलले स्नान गर्ने, शीतली प्राणायाम गर्ने, चन्द्रभेदन प्राणायाम हुन्छ यसको प्राणायाम गर्ने, मध्यम गतिको व्यायामहरू गर्ने, अत्याधिक व्यायाम होइन, एकदम मध्यम गतिको आफ्नो शरीरले सक्ने जतिको व्यायाम गर्ने, शवासनको प्र्याक्टिस गर्ने, उत्तानासनको प्र्याक्टिस गर्ने, ध्यान र तनाव व्यवस्थापन गर्ने र नियमित निद्रा पुर्याउने। यति मात्र घरमा गरिदिने हो भने पनि धेरै हदसम्म घरमा चाहिँ लाइफस्टाइल म्यानेजमेन्टले चाहिँ हाइपरथाइरोइडिजम केसलाई मेन्टेनेन्समा लिएर आउन एकदमै सहयोग गर्छ। यी आयुर्वेदिक उपायहरू चाहिँ हाइपरथाइरोइडिजमका लागि लक्षणहरूलाई कम गर्न सहयोगी हुन्छन्, याद गर्नुहोस्। र कुनै पनि उपचार सुरु गर्नु अघि चाहिँ आफ्नो डाक्टरसँग सल्लाह लिन आवश्यक हुन्छ। तपाईँहरूलाई यी मध्ये चाहिँ कुन कुन उपाय आफ्नो लाइफमा गर्न सकिन्छ जस्तो लाग्यो त्यो चाहिँ मलाई कमेन्टमा लेखेर बताउनुहोस्। यो भिडियो सेयर गर्नुहोस् ताकि यस्तै समस्या भएका तपाईँका आफन्तजन, तपाईँका प्रियजनहरूलाई मद्दत पुगोस्। र हाइपोथाइरोइडिजमको चाहिँ अर्को भिडियोमा हामी कुरा गर्नेछौँ।